किराँत चोलुङ मैगुम मङ्सी माङ्गेना सेवा समितिका अध्यक्ष श्री केआर सिंह योङयाङज्यू र मञ्चमा आसीन किराँत साम्य लिङ्देन संयम चोलुङका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, अन्य बौद्धिक व्यक्तित्वज्यूहरू, किराँत धर्मसँग सम्बद्ध पदाधिकारी सदस्यज्यूहरू र आजको यो कार्यक्रमलाई सफल पार्नको निमित्त विभिन्न जिल्ला गाउँ क्षेत्रबाट पाल्नुभएका किराँत धर्मावलम्बी भक्तजनहरू, त्यसै गरी हाम्रो माङसेवा साबाज्यूहरू र सम्पूर्ण आदरणीय किराँत धर्मावलम्बी दाजुभाइ दिदीबहिनीज्यूहरू, आज यो किराँत धर्मको एउटा ऐतिहासिक मोड, एउटा ऐतिहासिक कार्यक्रमलाई सम्पन्न गर्न लागिराखेका छौँ र यो परम पूजनीय राष्ट्रिय विभूति श्रद्धेय महान समाज सुधारक किराँत धर्म दर्शनका दर्शनदाता पुनः संस्थापक राष्ट्रिय विभूति मैगुम मङ्सीमाङ लिङ्देन फाल्गुनन्द ज्यूको पावन जन्मभूमि र कर्मभूमि यो चुक्चिनाम्बा गैरीधाममा को यो किराँत हाङसाम शिवालय अथवा माङहिमको परिसरमा सप्ताहव्यापी एउटा ठुलो नामदुङ लादुङ सेमी महायज्ञ सेवा सम्पन्न गरेका छौँ र यो महायज्ञ परम पूजनीय किराँत धर्म गुरु मङधक बुद्ध महागुरु फाल्गुनन्दको अवतारको रूपमा हामीले पुजिराखेका छौँ। उहाँ तथा पूजनीय धर्मगुरु आमा साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूको समुपस्थितिमा हामी सम्पन्न गरेका छौँ र हामी किराँत धर्मावलम्बीहरू वास्तवमै हामी अत्यन्तै सौभाग्यशाली छौँ। कुनै पनि धर्मको इतिहासमा किराँत धर्मले नै त्यस्तो इतिहास बनाउन लागिराखेको छ जो स्वयं तागेरा निवा भूमाङ परमात्मा परमेश्वर अथवा माङधक बुध पेसिङम पानुमाङ र थावेन्दिङ मानुमाङ ज्यूहरूको हस्तबाहुलीबाट हामीले पटक पटक नोमोइसक, धन्यवाद पत्र नोगेनसक र आशीर्वाद पत्रहरू प्राप्त गरिराखेका छौँ र यो हाम्रो एउटा ठुलो सौभाग्यको कुरा हो र जुन हामी भोलिको पिँढीहरूले यो कुरा खोज्नेछ, यो कुरा सोध्नेछ र यो कुराको बृहत्तर रूपमा यसको चाहिँ छलफल हुनेछ। र अहिलेसम्मको कुनै पनि धर्मको इतिहासमा यसरी न गौतम बुद्धले आफ्ना चेला बुलालाई दिनुभएको इतिहास छ, न राम, न कृष्णले, न पैगम्बर मोहम्मदले वा न त क्राइस्ट अथवा जेसस क्राइस्टले दिनुभएको त्यस्तो कुनै प्रमाणहरू पाइन्छ। त्यसैले हामी पटक पटक भन्ने गर्छौँ, अहिले यो 21औं शताब्दीमा हाम्रो साथमा परम पूजनीय धर्मगुरु मैगुम मङ्सीमाङ लिङ्देन आत्मानन्द सेहिङ तथा गुरु आमा साम्बा पवित्र हाङमा लिङ्देन र माङधक बुध देव अवतारको रूपमा हामीले सम्मान र पूजित गरिराखेका छौँ, पूजा गरिराखेका छौँ। उहाँहरूको चाहिँ यो एकदम गरिमामय उपस्थितिमा उहाँहरूको हस्तबाहुलीबाट उहाँहरूको मुखारविन्द आशीर्वचन प्राप्त गर्ने, उहाँहरूको हस्तबाहुलीबाट चाहिँ धन्यवाद पत्र नोमिसक पाउने एउटा सौभाग्य प्राप्त गरेका छौँ र यो इतिहासमा भोलि लेखिनेछ र यो इतिहासले खोल्नेछ। र हामीले भर्खरै सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूको हस्तबाहुलीबाट पनि समाजसेवा अथवा जनसेवा हामी दुईजना किराँत धर्मको सर्वोच्च दुईटा संस्था छन्, ती भनेका किराँत चोलुङ मैगुम मङ्सी माङ्गेना सेवा र स्वयं धर्मगुरुज्यू मन्दक बुधले 15 वर्षसम्म सञ्चालन गर्नुभएको संस्था किराँत धर्म तथा साहित्य थाङ सङ्घको अध्यक्ष म र दाईलाई भर्खरै वैशाख 27 गते, के अरे चैत 27 गते 2077 साल चैत 27 गतेको दिन किराँत चोलुङ मैगुम मङ्सी माङ्गेना सेवा समितिका अध्यक्ष खेर सिंह राईलाई र मलाई वैशाख 1 गतेको दिन 78 वैशाख 1 गतेको दिन जनसेवा श्री पदक।
पञ्चम र चतुर्थले सम्मानित गरेको छ र यसमा हामी निश्चय पनि हामी गौरवान्वित छौँ। र हामीलाई सम्माननीय राष्ट्रपतिज्यूको बाहुलीबाट सम्मान गरे बापत किराँत साम्यो लिङ्देन स्वयं चोटुङले हामीलाई सम्मान गरेकोमा हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र उहाँहरूलाई हामी हार्दिक सम्मान र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र वास्तवमा मलाई लाग्छ कि यो सम्मान डकेन्द्र सिंह लिम्बू अथवा थेगिमले किराँत धर्मको लागि गरेको योगदान र केहेर सिंह योङयाङले गरेको योगदानको कदर भन्दा पनि यो किराँत धर्मको लागि सम्मान भएको हामी ठान्दछौँ। यो परम पूजनीय किराँत धर्म गुरुज्यूको व्यक्तित्व, गुरुआमाज्यूहरूको व्यक्तित्व र उहाँहरूलाई राष्ट्रले सम्मान गरेको हामीलाई लाग्छ कि त्यस्तो ठुलो कुनै योगदान केहेर सिंह योङयाङ र टकेन्द्र सिंह थेगिमले किराँत धर्मको लागि गरेको हामीलाई लाग्दैन। र यो सम्मान भनेको सिङ्गो हामी हाम्रा परम पूजनीय किराँत धर्म गुरु आत्मानन्द लिङ्देन सेङज्यू र ममतामय गुरु आमा साम्बा पवित्राङमा लिङ्देन र किराँत धर्म र किराँत धार्मिक संस्था र हामी किराँत धर्मावलम्बी भक्तजनहरूलाई नै सम्मान गरेको हामीलाई लाग्दछ। र त्यसो हुनाले हामीलाई सम्मान गरे बापत र त्यसै गरेर राष्ट्रिय विभूति किराँत धर्म दर्शनदाता र महान समाज सुधारक महागुरु फाल्गुनन्दलाई सम्मान गरेको हामीलाई लागेको छ। त्यसैले यसरी हाम्रो धार्मिक संस्थाहरू र राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द र महागुरु वर्तमान धर्मगुरु र गुरुआमाज्यूहरूलाई र यो सिङ्गो किराँत धर्मलाई सम्मान गरे बापतमा म नेपाल सरकारलाई म यस मञ्चबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फेरि पनि आदरणीय श्रद्धालु भक्तजनहरूलाई म के भन्न चाहन्छु भने हामीले यो सप्ताहव्यापी रूपमा जुन हामीले सेवा सम्पन्न गरेका छौँ, नामदुङ लादुङ सेमी सेवा सम्पन्न गरेका छौँ र यो कुरा के कुरा प्रश्न हो भने हामीलाई यो सेवा गर्ने, हामीले चाहिँ माङबाट आशीर्वाद ग्रहण गर्ने, हामीलाई चाहिएको हाम्रो मनोकांक्षाहरू के के कुरा हुन् त्यो कुराहरू चाहिँ त्यो सेवाबाट प्राप्त गर्ने सेवाको एउटा चाहिँ अथवा एउटा सेवाको एउटा ढोका खुलेको छ र तपाईँ हामीले यो सेवामा बस्ने अवसर पाएका छौँ। तपाईँ हामीले यसमा हुवा भेटी सङ्कलन गरेर दिने एउटा अवसर प्राप्त गरेका छौँ। यो हाम्रो सौभाग्य हो। र यसै वर्ष केही समय अगाडि, केही दिन अगाडि परम पूजनीय धर्मगुरु आत्मानन्द लिङ्देन जन्म थलो अगौटे बारीमा सप्ताहव्यापी सेवा सम्पन्न भएको थियो। त्यहाँ पनि हाम्रो सहभागिता थियो। त्यहाँ पनि हामी सयौं धर्मावलम्बीहरूले एउटा धर्मगुरु गुरुआमाज्यूहरूको हात हस्तबाहुलीबाट नौमैसक धन्यवाद फुलमाला ग्रहण गर्ने अवसर प्राप्त गर्यौं। र आज पनि हामीले यहाँ यो सप्ताहव्यापी रूपमा लागेको सेवामा हामीले नौमैसक धन्यवाद पत्र ग्रहण गर्ने अवसर प्राप्त गरेका छौँ। र अब पनि फेरि हाम्रो सेवा यो तिनचुले डाँडामा वैशाख 29 गतेदेखि उपस्थित भएर वैशाख 4 गते सम्पन्न हुन लागिराखेको छ। र यहाँलाई म त्यस सेवामा पनि बृहत रूपमा, व्यापक रूपमा हाम्रो सहभागिता हुन सकोस् र यो हाम्रो सेवामा हाम्रो चरु भेटी सङ्कलन गरौँ र त्यसमा चाहिँ हाम्रो सेवा लागोस् र यसबाट पनि हामीले हाम्रो मनोकांक्षाहरू किराँत समुदाय, किराँत धर्म र सब विश्व शान्ति र मानव एकताको लागि हामीले यो दर्शनलाई अगाडि लैजान सकौँ। यसरी डेट माफ गर्नुहोस् है, गुरुआमाज्यूबाट यो मलाई के अरे जानकारी प्राप्त भयो। यो मैले बोल्ने क्रममा गल्ती गरेँ। वैशाख 29 गतेदेखि जेठ 3 गतेसम्म यो सप्ताहव्यापी रूपमा एउटा बृहत कार्यक्रम हामी सम्पन्न गर्न लागिराखेका छौँ। तपाईँ हामी चेला बुला गुरु गुरुआमाज्यूका चेला बुलाहरूमा हामी यसमा सहभागिता जनाउँ। यसमा पनि हामीले फुलमाला गुरु गुरुआमाज्यूहरूको हस्तपाउलीबाट आशीर्वाद प्राप्त गरौँ। यसमा हामी अघि बढौँ र यो जेठ 5 गते फेरि 3 गते 5 गते 5 गते ठिक छ, 4 गते फुलमाला, 5 गते 5 गते चाहिँ समापन हुने रहेछ। फेरि पनि यो जानकारी, धन्यवाद हाम्रो सचिवज्यूलाई। र यसमा हामी जस यो सप्ताहव्यापी कार्यक्रममा हामी सहभागी बनाउँ र एउटा हाम्रो बन्दोबस्तसँग आउँ। त्यहाँ अलिकति जाडो पनि ठाउँ छ, यो अलिकति जाडो ठाउँमा यो अलिकति हामीलाई समस्या हुन छ, अलिकति बलियो अलिकति दह्रो ओढ्ने ओछ्याउनेहरूको व्यवस्थापन पनि आफैले गर्नु पर्ला जस्तो छ। पानीको पनि अलिक समस्या होला, त्यो चाहिँ अब आयोजक टिम, आयोजक समितिले केही गर्लान् र यो धेरै कुराहरू यसलाई चाहिँ ख्याल गरेर हामी यसमा सहभागी बनाउँ। र कोरोनाको बारेमा पनि आज हामीले पूज्य धर्मगुरु र गुरुआमाज्यूहरूकै उपस्थितिमा हामी ठुलो भव्य सेवा लगाएका छौँ र कोरोना एकदमै अहिले बढिराखेको छ। तपाईँ हामी कोरोनाबाट पनि अलिकति सुरक्षित बन्न सक्नुपर्छ र एउटा माङको कृपाले मात्रै हामी यत्रो ठुलो भव्य भेलामा पनि हामीलाई कोरोना लागेको थाहा छैन र कोरोना लागेर पनि हामी चाहिँ फेरि हाम्रो स्वास्थ्य लाभ प्राप्त गरिराखेका छौँ र यो एउटा ठुलो एउटा चाहिँ हाम्रो चाहिँ एउटा सौभाग्य हो र यो गुरु गुरुआमाज्यूकै आशीर्वाद हो। र अहिलेसम्ममा किराँत धर्मको कोही मान्छे कोरोना लागेर चाहिँ उसको चाहिँ जीवन लीला समाप्त भएछ भन्ने सुनेका छैनौँ। र यसमा विशेष गरेर गुरुज्यूबाट आज्ञा भएको छ, हामीले माङ सेवाबाटै कोरोनालाई भगाउन सक्छौँ। माङ सेवा गरौँ, सुग्घर सफामा रहौँ, खानपिनमा एउटा राम्रो आचार संहिता हामीमा बसौँ, त्यहीबाट नै हामी चाहिँ कोरोनाबाट बच्न सक्छौँ। यो कोरोना तुङ गुरु भन्दै हुनुहुन्छ, यो संसारबाट 6 करोडभन्दा बढी मान्छेलाई लैजाने यसको चाहिँ बुझिन्छ, विवेकबाट आएको छ भन्नुभएको छ र नेपालबाटै 2 करोड जति नै पो सिद्ध्याउँछ कि भन्ने। र अहिले गुरुज्यूले उच्च सालमै भविष्यवाणीमा मान्छे चाहिँ 1 माइलको दूरीमा एउटा बल्ल बल्ल बत्ती बल्छ कि भन्नुभएको छ। त्यो कुराहरू आइपुग्ला, यो चाहिँ अब सत्य साबित हुँदै जाने जस्तो छ। र अन्त्यमा यत्रो ठुलो भव्य चाहिँ सप्ताहव्यापी कार्यक्रममा हामी तपाईँ सबै सहभागी बन्यौँ, हामी सेवामा लीन भयौँ, सेवामा बस्यौँ, हामीले आफूलाई लागेको चाहिँ आशीर्वाद माङबाट माग्यौँ, त्यो माङबाट हामीलाई प्राप्त हुन सकोस्, गुरु गुरुआमाज्यूहरूको बाट चाहिँ हामीलाई माङ कृपा हुन सकोस् भन्दै अब तपाईँहरू कति तर के अरे जाँदै पनि हुनुहुन्छ होला, तर गुरुज्यू गुरुआमाज्यूको चाहिँ आह्वान चाहिँ भोलि सबै सेवा सम्पन्न गरेर मात्रै यो मङलाङ केलाङ गर्नेहरू, नाली फुवाहरू, किराँत धर्मका पदाधिकारी जाउँ भन्ने चाहिँ गुरु गुरुआमाज्यूबाट चाहिँ अनुरोध भएको छ, जानकारी भएको छ। त्यही अनुसार हामी पालन गरौँ भन्दै फेरि पनि यो भव्य सेवा कार्यक्रम सफल भएकोमा हामी सबैलाई हार्दिक बधाई दिँदै परम पूजनीय किराँत धर्मगुरु गुरुआमाज्यूहरूमा चाहिँ यो सेवाको लागि, यो आशीर्वादको लागि, यो अवसरको लागि उहाँहरूमा कोटी कोटी श्रद्धा भक्ति चढाउँदै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। आशीर्वाद।
नोगेन अध्यक्षज्यूलाई म फेरि पनि आफ्नो भनाइ राखिदिनको लागि तुम्याङ्गे रूपमा मञ्चमा आसीन किराँत चोलो मुइमु मङ्सी माङ्गे सेवा समितिका अध्यक्ष श्री केरसिंह उम्याङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सेवाहरू ओट टाकेर निगाफु मागी सेवाहरू। म सर्वप्रथम गुरु मञ्चमा विराजमान आसन गरिरहनुभएका हाम्रो किराँत धर्मगुरु आत्मानन्द लिङ्देन तथा गुरुमाता पवित्र आङ्मा लिङ्देन ज्यू र ज्यूहरूमा श्रद्धा भक्ति साथ सेवा चढाउन चाहन्छु। आज यस सप्ताहव्यापी सेवाका कार्यक्रमका सभाध्यक्षज्यू र आजका प्रमुख अतिथि यसै गाउँ माक्सेबुङ गाउँपालिकाका अध्यक्ष दिकेन्द्र थेगिम इडेगोज्यू र किराँत धर्म साहित्य उत्थान सङ्घका अध्यक्षज्यू, मैले गल्ती गरेँ अघि उहाँ किन, अब मैले अध्यक्ष मात्रै भने, र गुरुज्यूका संस्था किराँत चोलो औँसी माङ्गेना किराँत धर्म साहित्य उत्थान सङ्घ कृषि समिति भौतिक पूर्वाधारका समिति तथा माथा समितिका सम्पूर्ण पदाधिकारीज्यू तथा सदस्यगणज्यूहरू र उपस्थित देश विदेशबाट उपस्थित हुनुभएका श्रद्धालु भक्तजन मित्रहरू र पत्रकार मित्रहरू, आज महागुरु फल्गुनन्दको कार्य क्षेत्र चुक्चिनाम्बामा तपाई हामी जम्मा भएका छौँ। तर किन जम्मा भयौँ, यो उद्देश्य बुझेका छौँ छैनौँ? र अहिलेको युगमा 21औं शताब्दीमा को युगमा विभिन्न रोग व्याध विभिन्न उसले यति गरिरहेको अवस्थामा गुरु र गुरुआमाको चिन्तन कहाँदेखि हाम्रो भक्तजनहरूलाई हामीले बचाउन सफल पाउँ भन्ने कुरामा चिन्तन हुनुहुन्छ। र यस्तो धेरै दुःख गरेर गुरुज्यू र गुरुआमा लागि पर्नु भएको छ। र हाम्रो चेला बुढाले कसरी बचाउँ? यो डाक्टर वैज्ञानिक स्तरबाट पनि बाँच्ने उपाय छैन र मात्रै सेवाले मात्रै बाँचिन्छ भन्ने कुराहरू गुरु र गुरुआमाको अनुमान छ। त्यसैले गुरु र गुरुआमा यो चिन्तनलाई पार गर्नुको लागि दुःख गरिरहनु भएको छ। तर हामीले एउटा तपाईँ हामीले चाहिँ अहिलेसम्म मैले अनुसन्धान गरेँ, कहीँ यो पूजा गर्यो, रोटी खायो, उता गर्यो, यो माङको प्रसाद खायो पुग्छ भन्ने कुरा होइन। हजुर, तपाईँ हामीले अलिकता चिन्तन लिनुपर्छ। विश्वमा अहिले कति मान्छे मर्दैछ, संसारमा लकडाउन यो के अरे यो कोरोना 19 भन्छन्, यसले कति मान्छे मरिराखेको छ, कति कति के भइरहेछ। अहिले भोलिदेखि लकडाउन हुन्छ, स्कुलहरू बन्द भइराखेको छ। आज मात्रै भर्खरै बालुटा स्कुललाई माथिको निर्देशन भएको अनुसार हामीले भोलिदेखि पाठन पढाउने क्रममा बन्द गरेर हामी भर्खर म आएको छु त्यो अध्यक्षको नाताले। र यसरी छन् हाम्रो छोराछोरीहरूले कसरी बचाउने, कहाँ के गरेर। गुरुले मात्रै भन्नुभएको छ, मात्र एउटै मन्त्र, बिहान उठ्यो सेवा गर्यो, जहाँदेखि आए त्यही चाहे भन्ने मन्त्र पनि धेरै सिकाउनु भएको छैन गुरुज्यूले। अतन्नु के भए पेगो, अतिल मुराग बेटा भए पेगो, त्यति नै हो मन्त्र। तर मेरो त्यो मन्त्र लागू गर्ने चाहिँ मेरो परिवारमा पहिला पहिला त गर्दैथ्यो, बिहान बेलुका यसो धुपथ्यो, अहिले त बिर्सिहाल्यो त्यो पनि केटाकेटीले। हामी त बिर्सिने बानी छौँ। सेवा जाउँ घटाउँछु। र गुरु गुरुआमा यति चिन्तन बोकेर अगाडि बढिरहनु भएको छ। अहिले अब अगौटेदेखि सुरु गर्नुभएको छ र अहिले चुक्चिनामा आज लास्ट हो। अब 27 गतेदेखि माथि तीन चुलेमा सुरु भएको छ। 27 गतेदेखि लिएर जेठको 5 गतेसम्ममा माथि रहनुभयो, सेवा लागिरहेको छ। हेरौँ अब त्यहाँ कति जम्मा हुन्छौँ। अब यो मेरो ख्यालमा त्यो डाँडा ढाक्नुपर्छ, सबैले चिन्ता लिनुपर्छ। जम्मा चुक्सी आफ्ना आफ्ना म पनि यो दुईटा सेवामा उपस्थित भएन, तर बस्नु पाइनँ। मेरो काम त्यस्तै सामाजिक कामले नै अगाडि बढिरहेको अवस्था चाहिँ म अघि राति 12 बजे आइपुगेर म जसरी गर्ने म यहाँ उपस्थित हुन्छु भनेर म आइपुगेँ। गुरु गुरुआमाले सेवा गरेँ। अझै यहाँ मान्छे धेरै अघि गुरु आउनु साथ मान्छे अब धेरै जानेछन्, अब कसरी बचाउने भन्ने कुरो चिन्ता म पखाउनु भयो। दुईटा अध्यक्ष बसिराखेका छौँ। 2 करोड नेपालमा 2 करोड मान्छे जानुपर्ने। उहिले गुरुज्यूले उहिले नै यानहरू 50 कतिवटा त मैले बिर्सिहालेँ, यानहरू आइसकेको छ, बसिसकेको छ, त्यो मर्ने मान्छे हो साथै यानहरू। अब कहाँ त्यत्रो मान्छे कहाँ त्यति भएर त्यो एकचोटिबाट थियो।
यो चिन्ता लिनुपर्छ। गुरुजीले एक कुन सालमा हो मेरो एउटा स्वार्थ थियो केरसिङ, तर त्यो स्वार्थ मागले पुरा गरिदिएन भनेर गुरुजीले मलाई चिन्ता बोक्नु भएको थियो। मेरो मान्छेहरूलाई सबैले बचाउने मेरो इच्छा थियो, तर मागले दिएन केरसिङ, अब यो 25%मा हामी बस्नुपर्छ, 75% मेरो हाम्रो मान्छे नै आउँदैन भन्ने कुरा आज्ञा भएको थियो। अब त्यो लागू हुँदैछ अब यहाँ। अनि गुरु डोबा मरि मरि, गुरुआमा मरि मरि सेवा जो अनि चाहिँ यो आफ्नै हिम्मत सेवा जो थेमाइ छ भने त त्यस्तो कुराहरू मैले पाएको छु। अलिक त्यो महत्त्व बुझ्नुपर्छ मान्छे। अब हेरौँ 27 गतेदेखि 5 गतेसम्ममा यो तिनचुले डाँडामा मान्छेले आँटिनु हुँदैन। त्यहाँ आफ्ना आफ्ना व्यवस्था लिएर के के लिएर अन्य अछने लिएर नुहाइ धुवाइ, त्यो पानीको अलिकति असुविधा छ, तर पनि त्यो पनि व्यवस्था गरौँ न। अहिले त्यो मान्छेले त्यो सल्लाह लिनुभयो, हामीले ट्याङ्करको व्यवस्था गर्नुपर्छ, कहाँदेखि पानी असार्नुपर्छ भनेर हामीले पनि सल्लाह दियौँ उहाँले। र गाउँपालिका अध्यक्ष पनि आउनु भएको छ, उहाँलाई पनि हामी सहयोग मागौँ। ट्याङ्कर स्याङ्कर कता कता पाइन्छ कि हो होइन, त्यसरी हामी जाउँ। त्यो यो सबै जिम्मा छ, गाउँपालिकाको जिम्मेवारी हो, वाडाको पनि जिम्मेवारी हो, सबैको जिम्मेवारी हो। अदाउसे यही छ, यही भन्नु मैले इच्छा गरेको थिएँ। अब सबै लागू गरौँ। अब गुरुज्यूले गुरुआमाले फुलको माला लगाइदिन्छन्, अब कुन भाग्ने अघि भागिसक्यो, आधी नै भागिसक्यो। गुरुले के भन्छ, गुरुआमाले के भन्छ थाहा छैन। तपाईँले एक दिन समय बिताउन सक्नुहुन्न, मैले 43 वर्ष यही तरिकाले बिताइराखेको छु। म त उमेरमा थाङ्मेन हुँदै दारी फुलिसक्यो। गुरु र गुरुआमाको इच्छालाई पूर्ति गर्नुको लागि दिनौँ प्रबल तरिकाले म कहिले पनि घरको काम गरेको छुइनँ। यसरी चिन्ता गरौँ, अदाउसे बाँचौँ, यो हो। र तपाईँहरूले कहाँ कहाँ पिर पर्यो होला, त पिर परे पनि मागले पिर परेन भने त भइगयो। त्यस कारणले अब म पनि आउँछु त्यहाँ, हामी सङ्घको सबै कार्यकर्ता हामी त्यहाँ क्याम्पमा बस्छौँ, सबै बस्छौँ, गफ गरौँ, नाच माङको नाममा नाचौँ, उफ्रौँ, छलफल गरौँ, व्याख्या गरौँ, के गर्दा बाँच्न सकिन्छ, के उपाय गर्दा गुरुको लक्ष्यलाई पुरा गर्न सकिन्छ, त्यो उसमा जाउँ। ल अन्त्यमा म के भन्न चाहन्छु भने यो यति भन्दै अब यो कार्यक्रमको बारेमा म यही नै जानकारी गराएँ। यति भन्दै अघि हाम्रो डकेन्द्रजीले भनिसक्नु भएको छ, जुन राष्ट्रपतिबाट यो सरकारबाट एउटा विभूति मेडल लिएर हामीले सम्मान भयो, त्यो हाम्रो होइन, गुरुको सम्मान हो, किराँत धर्मको सम्मान हो भनेर भनिसक्नु भएको छ। त मैले यो पनि अभ्यास गर्दैछु। त्यही सरकारले हातकडीबाट पनि सम्मान कहिले कहिले मेडल लिएर सम्मान, यो के हो त्यो, यो कलियुगमा के हो के अचम्म लाग्छ। यही धर्मलाई अगाडि बढाउँदा गुरुको टाउको त्यही सरकारले मूल्याङ्कन गर्छ, हातकडी उनीहरूले नै लिएर आउँछ, फेरि मेडलबाट पनि सम्मान गर्छ। यो के हो? आपत्ति छ। तैपनि चिन्यो, अब चाहिँ चिन्यो, सम्मान गर्यो। अब यही मञ्चबाट म सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु र यसरी नै सहयोग किराँत धर्मलाई सरकारलाई सहयोग गर्दै जाउँ। यही म नेपाल सरकारले म अनुरोध गर्छु। यही भन्दै म आफ्ना कुरा यही राख्दै विश्व शान्ति मानव एकता को नारा गुरु र गुरुआमाले लिएर अगाडि बढ्नुभएको छ, त्यो पक्का सफल रहोस्, यो पुगोस्। यही नै गुरु र गुरुआमाबाट आशीर्वाद माग्दै म बिदा लिन चाहे। होस्, माङ्गे सेवारो, जय किराँत।
यरी यरी नोगेन अध्यक्षज्यूलाई म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु, अघि छुट्नु भएको छ। बाङसिबुङ गाउँपालिकाको अध्यक्ष श्री डिकेन्द्र सिंह इदिङ्गोज्यूका सल्लाहकार डम्बर लोरिङदेनज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म फेरि पनि मन्तव्यकै क्रममा तुम्याङको रूपमा यो मञ्चमा आसीन बाङसिबुङ गाउँपालिकाका अध्यक्ष, हाम्रो अभिभावक पनि हुनुहुन्छ यो स्थानीय तहको, श्री डिकेन्द्र इदिङ्गोज्यूलाई म आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा किराँत धर्म किराँत चोलुङ औँसी मङ्गिना सेवा समितिका महासचिव ज्यू, सर्वप्रथम त देवस्थानमा आसीन किराँत धर्मगुरुज्यू, गुरुआमाज्यू र गुरु परिवारका सदस्यज्यूहरू, सचिवज्यूहरू प्रति चरणकमलमा कोटि कोटि सेवा ढोग्न चाहन्छु। यस माङसिङ 2 चुक्चिनाम्बा गैडीधाम माङहिममा सप्ताहव्यापी महायज्ञ समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन किराँत धर्म चोलुङ औँसी माङ्गिना सेवा समितिका केन्द्रीय अध्यक्षज्यू, त्यस्तै गरेर किराँत धर्म तथा साहित्य अभियानका केन्द्रीय अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न व्यक्तित्वगणहरू र यो पत्रकार सञ्चारकर्मीज्यूहरू र यो महापुराण सप्ताहपुराणलाई सफल पार्न विभिन्न इलामको स्थानीय तह, जिल्ला, अन्तर्जिल्ला र विदेशबाट पाल्नुहुने विभिन्न व्यक्तित्वहरू र श्रद्धालु भक्तजनप्रति म माङसिङ गाउँपालिका अध्यक्षको तर्फबाट र सिंहको माङसिङ गाउँपालिकाको तर्फबाट यहाँहरूमा सेवा टक्राउन चाहन्छु। आज हामी यो 16औं राष्ट्रिय विभूति महागुरु तथा फालुन्द लिङ्देनज्यूको मैले पढेअनुसार विक्रम सम्वत 1983 वा 84 सालमा निर्माण गरेको माङहिम मन्दिरमा आज वर्तमान किराँत धर्म गुरुज्यूको यो सप्ताह पुराणको अन्तिम दिन उदय गर्दा म पनि यही चुक्चिनाम्बाका जन्म भएको, अहिले म आफै यहाँ तपाईँहरूको विशेष मागको आशीर्वादले गर्दा म यो माङसिङ गाउँपालिकाको अध्यक्ष भएर काम गर्ने जुन अवसर र आशिष मिलेको छ। त्यसमा म यहाँ मञ्चमा आसीन गुरुज्यू, गुरुआमा लगायत सम्पूर्ण मञ्चमा आसीन मेरा मान्यजनप्रति म हार्दिक आभार प्रकट गर्दै म केही कुरा राख्न चाहन्छु। र आज म अलिकति ढिलो आएकोमा पनि म क्षमा प्रार्थी माग्न चाहन्छु, किनकि अहिले विश्वभरि फैलिएको कोरोना कोभिड-19 भन्छ र गत वर्ष हामी जनप्रतिनिधि, धार्मिक संस्था र सम्पूर्ण हामी बुद्धिजीवीहरू लागेर हामी कोरोनासँग बस्न सफल भयौँ। फेरि कोरोना विदेश सँगसँगै नेपालमा पनि कोरोनाको सङ्क्रमण फैलावट निकै बढेको छ र यो कोरोना गत वर्षको कोरोनाभन्दा अलिक फरक किसिमको जुन लक्षणहरू फरक छ भन्ने ढङ्गले विज्ञान के अरे डाक्टरहरूले भन्ने गरिरहेछ। र यो विषयमा यो अहिले नेपालको संविधान 2072 ले हरेक स्थानीय तहलाई माध्यमिक विद्यालय माध्यमिक तहसम्म चाहिँ विद्यालय सञ्चालन गर्ने र त्यसलाई व्यवस्थित गर्ने जिम्मेवारी अथवा अधिकार स्थानीय तहलाई जिम्मा दिएको हुनाले हामीले यो शैक्षिक सत्रको अन्त्य अन्त्य हुन लागेको अवस्थामा 2-3 दिन अगाडि नेपाल सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालयले अथवा यो CCMC भन्दछन्, यो केन्द्रीय कोभिड व्यवस्थापन म्यानेजमेन्ट कमिटी भन्दछ, त्यसले चाहिँ यो कोरोनाको सङ्क्रमण फैलिएको हुनाले हिजो निर्धारित भएका परीक्षाहरू अर्को सूचना नभएसम्म स्थगित गर्नु र पठन पाठन चाहिँ यो भर्चुअल भन्छन्, अहिले चाहिँ यो अनलाइनबाट कम्प्युटरबाट चाहिँ पठन पाठन गर्नु भन्ने ढङ्गले परिपत्र गरेको थियो। र हामीले सोच्यौँ यो हाम्रो जस्तो विकट क्षेत्रमा यो सञ्चार र विद्युतको विकास नभएको ठाउँमा र प्रविधिको विकास नभएको ठाउँमा सबैतिर भर्चुअल क्लास कम्प्युटरबाट चाहिँ आफ्नै घरमा बसेर शिक्षक एउटा कोठामा बसेर त पढाउन सम्भव छैन। कुनै ठाउँमा जस्तै सरस्वती मावि बालिकामा चाहिँ धेरै क्लास त्यहाँ हुँदैछ र अन्य हाम्रो वडामा त्यो छैन र परीक्षा अहिले पठन पाठन भइरहेको छ। त्यो पठन पाठन भइरहेकोले चाहिँ परीक्षा फेरि अर्को मितिमा सर्यो भने हाम्रा बालबच्चा विद्यार्थीहरू पनि फेरि उनीहरूको पढाइमा डमाडोल अथवा अन्धकार हुने जस्तो देखियो। त्यही कारणले मैले मेरो शिक्षा शाखालाई मैले निर्देशन गरेँ, यो माङसेबुङ गाउँपालिकामा तत्कालै कोभिडको सङ्क्रमण फैलिएको छैन। त्यसो भएको हुनाले सङ्घीय सरकारले एउटा परिपत्र गर्दै गर्छ, निर्देशन गर्दै गर्छ। हामी आफ्नो ढङ्गले यो परीक्षा चाहिँ सञ्चालन गर्नुपर्छ। त्यसको लागि जति छिटो परीक्षा सञ्चालन गर्न सकिन्छ त्यो गरौँ भन्ने ढङ्गले मैले आज परीक्षा समितिलाई बोलाएँ। त्यसमा एउटा परीक्षा समिति छ अनि त्यहाँ धेरै प्रकारको त्यहाँ त्यो समिति बस्नु छ। मैले भने तपाईँले यो परीक्षा गर्नैपर्छ, कति दिनसम्म तपाईँहरू त्यो परीक्षा सञ्चालन गर्ने तयारीमा पुग्नुहुन्छ भन्ने ढङ्गले सोधेँ। उहाँहरूले लगभग छोटोमा पनि हप्ता दिन टाइम लाग्छ भन्ने ढङ्गले भन्नुभयो र लगभग यो 22 दिनदेखि यो वैशाख 22 देखि परीक्षा सञ्चालन गर्ने र भोलिदेखि यो कोभिडलाई मध्यनजर गरेर पठन पाठन नगर्नु भन्ने ढङ्गले अथवा अध्ययन बिदा दिनुमा चाहिँ बिदा दिनु भन्ने ढङ्गले त्यो निर्देशन गरेँ। त्यो मिटिङले गर्दा म अलिक ढिलो आइपुगेँ, त्यसमा क्षमा प्रार्थी गर्दै क्षमा माग्दै मेरो कुरा अगाडि बढ्न चाहन्छु। हामी वास्तवमा यहाँ दुईजना श्रद्धेय किराँत धर्म साहित्य उत्थानको केन्द्रीय अध्यक्ष श्रद्धेय डकेन्द्र सिंह थेम र किराँत चोलुङ आत्मा अंशी मङ्गेन्द्र सिंह सेवा समितिका केन्द्रीय अध्यक्ष श्रद्धेय केसिङ योङज्यूहरू भर्खरै नेपाल सरकारको सिफारिसमा राष्ट्रपति माननीय सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट एउटा जनसेवा श्री पदक चौथो विभूतिद्वारा सम्मानित हुनुभएको छ। उहाँले म सर्वप्रथम त म माङसेबुङ गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु कि अघि हाम्रो डकेन्द्र सरले भनिसक्नुभयो कि यो हाम्रो सिङ्गो हाम्रो प्रयासै होइन, यो हामी लामो समयदेखि धर्मगुरु किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यूको जुन भिजन मिसन अनुसार हामीले सिङ्गो किराँत धर्मको काममा लाग्दा सरकारले हामीलाई आज विभूषित सम्मानित गर्नुभएको छ भन्नुभएको छ, वास्तवमा हो। र हामी त्यसरी नै यो हामी गुरुजीहरू, महान गुरुजीहरू यहाँ जन्मनुको कारणले गर्दा उहाँहरू सम्मानित हुनुभएको छ। त्यसरी नै भोलि हामी यीमध्ये तपाईँ हामी पनि गुरुजीको बाटोमा हिँड्यौँ भने र सिङ्गो मानव एकताको पक्षमा काम गऱ्यौँ भने पक्कै पनि भोलि तपाईँ हाम्रो मूल्याङ्कन हुनेछ भन्ने कुरा यहाँ जाहेर भएको छ। र यो सँगसँगै म यो कोभिड-19 ले गर्दा धेरै विकासका योजनाहरू फेरि पनि अलमल हुने जस्तो देखा परेको छ, किनकि यो कोभिडले गर्दा